भक्ति मिल्छ, ज्ञान प्राप्त हुन्छ, वैराग्यता आउँछ अनि तबाट त्याग आउँछ अरे भागवत। अब कसैले भन्नुहुन्छ होइन भागवतमा 5 अक्षर छन्, भ अ ग व त मिलेर भागवत बन्दछ। त यसको अर्थ लाउनुहुन्छ कोही सन्त महापुरुषहरू, भबाट भूमि, अबाट अग्नि, गबाट गगन, वबाट वायु र तबाट तोय भनेको जल, पञ्चतत्त्वले बनेको हाम्रो शरीरलाई, यसलाई यो भवसागर रूपी संसारबाट मोक्ष दिलाउन सक्ने साधन भनेकै भागवत हो भन्नुहुन्छ। बोल्नुहोस् भागवत भगवानको, कृष्ण कन्हैयालालको। त भागवतको हामी आश्रय लिन आएका छौँ। भक्ति, ज्ञान, वैराग्य, त्याग हाम्रो जीवनमा पनि आओस्, जसलाई श्रीमदले अलङ्कृत गरेको छ। श्रीमद हेर्नुहोस्, धेरै शास्त्र छन् तर केही केही शास्त्रहरूमा मात्र श्रीमद लाग्दछ है, सबैमा लाग्दैन नि। कुन कुन शास्त्रमा लाग्दछ सुन्नुहोला, राधे राधे भन्दिनँ। यो ग्रन्थ, जुन ग्रन्थ हजुर सुन्दै हुनुहुन्छ भागवत, भागवतको अगाडि श्रीमद लाग्छ, अलङ्कृत विशिष्ट स्थान प्रदान गरेको छ। अर्को ग्रन्थ छ देवी भागवत, जो हिजोसम्म हजुरहरूले सुन्नुभयो, श्रीमद देवी भागवत, श्रीमद देवी भागवत, श्रीमद भागवत र अर्को एउटा ग्रन्थ छ श्रीमद भगवत गीता। यी तीनवटा ग्रन्थ बाहेक अरूमा श्री तिलक लाग्छ। श्री शिव महापुराण, श्री विष्णु पुराण, श्री गणेश पुराण, श्री रामकथा। हेर्नुहोस् है, अरू पनि यहाँ 18 पुराणको सार मानिने जुन ग्रन्थ छ आज हामी श्रवण गर्न जाँदैछौँ श्रीमद भागवत, जसमा 18,000 श्लोक, 335 अध्याय, 12वटा स्कन्ध, बडो सुन्दर भावसँग श्री व्यासजी महाराजले चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा अलङ्कृत गरिदिनु भयो। हामीले भागवतजीलाई 7 दिन होइन 700 वर्ष सुने पनि श्रवण गरेर सकिन्न रे, यति ठुलो ग्रन्थ मानिन्छ। किनकि वेद उपनिषदको सार भनेर भागवतजीलाई मानिएको छ। त्यसमा पनि जसको घरमा भागवतजीको ग्रन्थ छ उसलाई साक्षात् श्री कृष्णको स्वरूपको दर्शनको, अर्थात् त्यो घरलाई तीर्थ समान मानिएको छ। किन भागवतजीमा उल्लेख गरिएको छ, श्रीमद् भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि। हजुरहरू कतिजनाको घरमा भागवतजीको ग्रन्थ छ हेरौँ त, भागवतको पुस्तक कतिजनाले राख्नु भएको छ हेरौँ। लौ सबै सबै धर्म महापुरुषहरू आउनु भएको छ है यहाँको। एकपटक प्रेमले भनौँ त राधे राधे। त्यो घर अब घर भएन हजुर, त्यो घर त तीर्थ भयो। किन साक्षात् कृष्णको स्वरूप मानिएको छ त, वाङ्मय प्रतिमूर्ति मानिएको छ भागवतलाई। कोही सामान्य ग्रन्थ होइन रे यो श्रीमद भागवत महापुराण। त्यही भएर प्रत्यक्ष भगवान श्री कृष्णको स्वरूप मानिएको छ। अब हामी भागवतजीको महात्म्य कथाको पहिलो श्लोकबाट आजको कथालाई प्रारम्भ गर्दैछौँ, जहाँ बडो सुन्दर भावसँग पद्म पुराण अन्तर्गत महात्म्य कथा छ। अब हेर्नुहोस्, भागवतजीको प्रशंसा कसले गर्दैछ? पद्म पुराणले। किनकि हेर्नुहोस्, आफ्नो प्रशंसा आफै गर्यो भने सुहाउँदैन नि त। आफ्नो प्रशंसा आफू नगरेर पद्म पुराण अन्तर्गतको बडो सुन्दर महात्म्य कथा छ, जो भागवतजीको खुब प्रशंसा। किन सुन्नुपर्छ भागवतलाई, यसलाई सुन्न मात्रले के हुन्छ र यो श्रवणले के फल प्राप्त हुन्छ, सब हामीलाई सिकाएको छ महात्म्यमा। प्रेमले भनिदिनु राधे राधे। त प्रथम श्लोकमा बडो सुन्दर भावसँग यहाँ उल्लेख गरिएको छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। भगवानको रूप कस्तो छ रे? पहिलो श्लोकको शुभारम्भमै बताउनुभयो, सत्य, चित्त, मिलेर बन्छ सच्चिदानन्द। शब्द नै सत्यबाट सुरु भयो कथाको शुभारम्भ नै सत्यबाट, त्यही भएर यहाँ सत्यको बोध गराइन्छ क्या, बार बार सम्झाइन्छ। हेर्नुहोस्, म बार बार यही विनती गर्छु हजुरलाई, हाम्रो जब मृत्यु हुन्छ अनि हामीलाई मलामीहरूले आफन्तहरूले बाँधेर लिएर जानुहुन्छ नि घाटतिर, त्यतिखेर सबको मुखमा एउटा शब्द आउँछ कि राम नाम। अलि जोडले भन्नु है, राम नाम। अब अन्तिम समयमा मरिसकेपछि सुनाएर फाइदा छ? राम नाम सत्य हो, यो हामीले जिउँदो हुँदा थाहा पाउनु पर्यो कि भगवान सत्य हो। प्रथम श्लोकको पहिलो शब्द के छ? सत्य। सत्यलाई चिन, सत्यलाई बोध गर, सत्य बुझेर जीवन जिउ, कर्तव्य गर, तर सत्यलाई भुलेर होइन। कि यो जन्म जुन दिन भयो नि हजुर, त्यो दिनदेखि हामी यात्रा तय गर्दैछौँ। कहाँसम्मको? मृत्युको दिनसम्मको। बीचमा कहिले रुनु पर्ला, कहिले हाँस्नु पर्ला, कहिले घुम्नु पर्ला, कहिले भगवानको कथा सुन्न पाइएला, कहिले पूजनमा तीर्थयात्रा व्रत दान धर्म गर्न पाइएला, बीचका कुराहरू छन् सबै। त्यो पनि नपाउन सकिन्थ्यो, भगवानको कृपा भएर पाइयो। हिजै बेलुका पुराण गएको भए आजको दिन देख्न पनि पाइन्न थियो। त भगवान सत्य हुनुहुन्छ, जो हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, सनातन भोलि पनि हुनुहुन्छ। हामी कतिपटक जन्मिसक्यौँ, कतिपटक मरिसक्यौँ, त्यो सबैको खबर भगवानलाई थाहा छ। हामीलाई त भोलि के हुन्छ त थाहा छैन, भरेको निश्चित छैन भने यहाँ त्यो सत्यलाई प्रणाम गर्दै सच्चिदानन्द रूपाय सत्य चित्त, भगवानको चित्त भगवानको वशमा छ अरे। चित्तको अर्को अर्थ छ प्रकाश पनि भनिन्छ, भगवानलाई प्रकाशको रूप पनि मानिन्छ। र तेस्रो छ आनन्द, भगवान आनन्दको रूप हो, जसको जो भगवानको चरणमा गयो उसलाई आनन्द प्राप्ति हुन्छ। अर्थात् जस्तो परिस्थितिलाई पनि छिचोलेर अगाडि गएर भगवानलाई सम्झिँदै कर्तव्य बोध गर्दै यो संसारमा त्यो अन्तिम दिनसम्मको यात्रा सहज रूपमा तयार गर्न सक्दछ, त्यो भगवानको भक्त हुन्छ। भगवानको चरणमा गइसकेपछि नि त्यो आनन्द प्राप्ति हुन्छ के हजुर, त्यो बोध हुन्छ, त्यही सत्यको बोध कि जिन्दगी एक निश्चित गतिसम्म, निश्चित दिनसम्म छ सबको। जतिसुकै ठुलो महाराज आए पनि, जतिसुकै ठुलो प्रधानमन्त्री, राष्ट्रपति जो आए पनि यो धरतीमा एक दिन मर्नु तय छ। अत्यन्तै धेरै धन छ, करोडौँ करोड छ, मलाई 2 दिनको आयु थपिदेऊ, तिमीलाई म 10 बिघा जग्गा दान गर्छु भने पनि कसैले सम्भव छैन। यो संसारमा, यो धरतीमा जो आयो उसको निश्चित दिन, निश्चित घन्टा, निश्चित समय त्यति नै बाँच्नु छ। र त्यो भित्रमा आफूले कस्तो कर्म गर्ने त्यो चाहिँ हजुरको हातमा छ। त्यो भित्र कर्मलाई प्राधान्यतामा दिनुभएको छ, हाम्रो हातमा भगवानले अर्पित गर्नुभएको छ। त्यही भएर कर्म चाहिँ सुन्दर गर्ने प्रयत्न गर्नुहोला। र सत्य चित्त आनन्द भगवानको रूप छ। विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्तिकर्ता, पालनकर्ता, संहारकर्ता भगवान हुनुहुन्छ। र तापत्रय विनाशाय, तीन प्रकारको तापलाई मेटाउनेवाला, दैहिक ताप, दैविक ताप र आदि भौतिक तापलाई मेटाउनेवाला श्री कृष्णाय, श्री भनेको श्री राधारानी र कृष्णलाई वयम हामी सबै मिलेर नुमः वन्दन गर्दछौँ भनेर प्रथम श्लोकमा खुब सुन्दर वर्णन गर्नुहुन्छ। पहिले नै हामीलाई सत्यबाट कथाको प्रारम्भ गराइदिनु भएको छ। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको। त्यही भएर भगवान बिना त यो बाहिर निस्केको श्वास भित्र पनि जान सम्भव छैन। कुन बेला खाना खाँदा खाँदै अड्किएर त्यही प्राण जान पनि सक्ला।
हरि बिना केही चल्नेवाला छैन। आज यो विशाल यज्ञ हुँदैछ, हरि इच्छाले हुँदैछ है। हजुरहरू यहाँ आउनु भएको छ, कसैको घरमा जनाई सुपारी पुर्याएको होइन कि हजुर आफै आउनुभयो। किन? हरिले बोलाउनु भयो। हजुर भगवानको कृपा भयो आउनुभयो। त्यही भएर भगवानको कृपा हुनुपर्छ। प्रेमले भनिदिनु राधे राधे। पुत्रेति तन्मयतया तरवो विनेन्दुष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। बडो सुन्दर भावसँग श्रीमद् भागवतमा पहिले भगवानलाई युगल सर्वेश्वरलाई कोटि वन्दन नमन गर्दै दोस्रो श्लोकमा सद्गुरुलाई स्मरण गर्नुहुन्छ। यस्ता गुरु जो जन्म लिन साथ वन प्रस्थान गर्न लागे रे। जन्मन साथ, एक त ढिलो जन्म भयो, 12 वर्ष उमेरमा जन्म भयो, जन्मना साथ वन प्रस्थान गरे। पछि पछि विरहले ए पुत्र पुत्र तिमी कहाँ जाँदैछौ वनमा, भर्खर त तिम्रो जन्म भयो, यज्ञोपवीत पनि गरेको छैन, एकछिन त पर्ख मेरो छोरा भन्दै पिता व्यासजी महाराज पछि पछि लाग्दै हुनुहुन्छ रे। व्यासजी महाराज पछि पछि, अघि अघि पुत्र को होला त भन्दा श्री सुखदेवजी महाराज, जो जन्म लिन साथ यो संसारलाई गर्भमै थाहा थियो कि यो संसारमा सुख कसैलाई छैन, हर कार्यमा कठिन छ, यो माया रूपी सञ्जालमा फसे भने फेरि जन्म मरण रूपी चक्रव्यूहमा फस्न पर्छ भनेर वन प्रस्थान गरिसक्नुभयो। वृक्षहरूले भन्न लागे, अरे व्यासजी किन चिन्ता गर्नुहुन्छ, यी पुत्र कोही सामान्य पुत्र होइनन्, यी संसारको कल्याणको लागि, जगतको कल्याणको लागि आएका छन्, त्यही भएर छोडिदिनुहोस् यिनीलाई भन्नुभयो। सुखदेव स्वामी वन प्रस्थान गर्नुहुन्छ। यस्ता सुखदेव स्वामीलाई बार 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 यहाँ वन्दन गर्नुहुन्छ। अघिल्लो श्लोकमा बडो सुन्दर छ भाव, नैमिषे सूतमासीन मभिवाद्य महामतिम कथामृत रसास्वाद कुशलः शौनको ब्रवीत। यो दिव्य कथा नैमिषारण्यको पावन भूमिमा हुँदैछ रे। नैमिषारण्य क्षेत्रमा हुँदैछ, 88,000 ऋषिहरू बस्नु भएको छ अरे। अब हामी कति खुसी लाग्छ नि, यो भूमि कति पवित्र होला। अब एउटा भाव म भन्छु, हजुरले ताली बजाउनु पर्छ है मैले भनेपछि। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू बसेर भागवत कथा सुन्नुभयो। हाम्रो पोखराको बिरौटामा अहिलेसम्म 30 लाख भक्तहरूले बसेर कथा सुनिसक्नु भएको छ। एकपटक जोरदार तालीले सम्मान गरौँ है आफैलाई। यस्तो सौभाग्य कहाँ मिल्छ हेर्नुहोस् त, यो सौभाग्यको कुरा हो। जहाँ 88,000 ऋषिहरू बस्नुभयो कथा सुन्नलाई, तर कथा सुनाउने व्यक्ति कोही थिएन। कथा कसले सुनाउने होला? कथा सुन्ने श्रोता चाहिँ बस्नुभयो, सुनाउने वक्ता कोही थिएन। तब त्यति बेला भगवान हरिको कृपाले कथाको मञ्चमा व्यास आसीन हुन आइपुग्नुभयो श्री सूतजी महाराज। बोल्नु सूतजी महाराजको। सूतजी महाराज मञ्चमा आसीन हुनुभयो। तब यहाँ सबै ऋषिगणहरूको अग्रभागमा बस्नु भएको थियो शौनक मुनि। तब शौनक मुनिले यहाँ 88,000 ऋषिहरूले कथा सुन्ने आग्रह गर्नुभएको छ भनेर बिन्ती राख्नुहुन्छ। सूतजी महाराज समक्ष यहाँ बताउनुहुन्छ, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभा सूताख्याहि कथा सारं मम कर्ण रसायनम्।
सक्छु गुरुवर, तर अन्तःकरणको अँध्यारोलाई मेटाउन केवल हजुर जस्तो विद्वत जन जोसँग ज्ञानको अथाह सागर छ, जोसँग कोटि सूर्य समप्रभा, करोडौं करोड सूर्यको प्रतापको भाँति ज्ञान भरिएको छ। त्यही भएर हे सुतजी महाराज, हामीलाई कथा सारम, कथाको सार सुनाइदिनु। र मम कर्ण रसायनम, मेरो यो कान रूपी दुना छ नि, यो कान रूपी दुना, यसलाई रसै रसमय बनाइदिनु रे। हजुरहरू अहिले कथालाई पिउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हजुर? अलि जोडले भनिदिनु न, के गर्दै हुनुहुन्छ? बा सुत्नुभयो कि भनेर यस्तो सोधेको नि, पिउँदै हुनुहुन्छ नि? राधे राधे भनिदिनु। त कहाँबाट पिउँदै हुनुहुन्छ? मुखबाट, कानबाट? दुई दुईवटा कान हेर्नुहोस् त, भगवानले नि आँखा कतिवटा दिनुभयो? दुईटा। कान कतिवटा दिनुभयो? हात कतिवटा दिनुभयो? खुट्टा कतिवटा दिनुभयो? यो नाकको प्वाल पनि कतिवटा छ, तर मुख कतिवटा छ? ल हेर्नुहोस्, धेरै हेर, धेरै सेवा गर, धेरै चरणले तीर्थ यात्रा गर, कानले धेरै सुन, तर बोल्ने बेलामा कम बोल, विचार गरेर बोल। यो मुख त यति दुष्ट छ नि हजुर, यति बदमास छ यो मुख। यसले खाने कुरा पनि खान्छ, कहिले नखाने कुरा पनि खान्छ। यसले बोल्ने कुरा पनि बोल्छ, कहिले नबोल्ने कुरा पनि बोल्छ। अमृत पनि यहीँबाट निस्किन्छ, विष पनि यहीँबाट निस्किन्छ। यति कोमल जिब्रो छ, यसले काट्यो भने जीवनभर घाउ निको हुँदैन, फेरि डरलाग्दो हतियार। त्यही दुष्टमा त अन्तिम समयमा जब हाम्रो मृत्यु हुन्छ तब अग्निदान पनि यही मुखबाट प्रारम्भ गरिन्छ। प्रेमले भन्नु राधे राधे। त्यही भएर हरि अनन्त, हरि कथा अनन्ता, जति भने पनि सकिन्न, जति सुने पनि सकिँदैन। त्यही भएर यहाँ के भन्नुभयो? कथा सारम, हामीलाई कथाको सार सुनाइदिनु भन्नुभयो। किन सुनाइदिनु कथाको सार? 88,000 ऋषिसँग त खुब समय थियो, तर कलियुगका मान्छेसँग चाहिँ समय छैन। अहिले यहाँ 5 बजेपछि सबै उठेर घर जान हतार हुन्छ, समय कहाँ छ? घरमा बितिहाल्छ एकैछिनमा, होइन? हो नि। त्यही भएर कलियुगका मान्छेसँग समय छैन, त्यही भएर कथाको सार सुनाइदिनुहोस् प्रभु, ताकि कलियुगका मनुष्यको पनि कल्याण होस् भन्नुभयो। तब हरि यत्रो हरि अनन्त हुनुहुन्छ प्रभु, म के के कथा सुनाऊ? सार सुनाउन पनि त समय चाहिन्छ, के के सुनाऊ ल भन्नु त, कस्तो कथा सुनाऊ भन्दा काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भासितम। कस्तो कथा सुनाउनु रे? मान्छेलाई सबैभन्दा धेरै डर केसँग लाग्छ रे थाहा छ हजुर? केसँग लाग्छ रे? मेरो कथा कतिजनाले सुन्ने गर्नुभएको छ, मोबाइलमा हेर्ने गर्नुभएको छ, कतिजनाले हेरौँ त? त्यसो भए त थाहा हुनुपर्ने त, यत्रो सबै भक्तले हेर्नुहुन्छ। राधे राधे भनिदिनु त। ल टिभीमा मोबाइलमा हेरिरहनु भएको छ भने त थाहा हुनुपर्ने त। मान्छेलाई सबैभन्दा धेरै डर मर्नसँग लाग्छ अरे। केसँग? अहिले यहाँ भुइँचालो जस्तै एकजना कोही बसेछ भने मलाई भन्नु, यति छिटो मान्छे भागिसक्छ, पत्नी कता पति कता मतलब छैन, पहिले आफू भाग्छ। त्यही भएर के भन्नुहुन्छ हेर्नु है, मान्छेलाई डर लाग्छ अरे, मृत्यु नै मुखमा आउँदा पनि अब एकछिन बाँच्न पाए हुन्थ्यो भन्छ अरे है। हात चल्दैन, खुट्टा चल्दैन, शरीर चल्दैन, अर्काले बोकेर हिँड्ने बेलासम्म पनि भन्छ अरे अब एक दुई दिन अझै बाँच्न पाए हुन्थ्यो। राधे राधे भनिदिनु न।
भागवतम शास्त्रम कलौ किरेण भासितम। हामीलाई हर मनुष्यलाई मर्नसँग डर लाग्छ, तर मान्छेको सँगै कोही छ भने त्यो हो काल। काल सँगसँगै हुन्छ रे। काल भनेको हो समय। काल भनेको के हो? समय। हजुरले म आज 2 घन्टा काल यो समयलाई रोक्छु भनेर सक्नुहुन्छ? सकिन्न हजुर। यो समयलाई रोक्न सकिन्न। यो समय नै काल हो। समय बगिरहेछ बगिरहेछ अनि हामी पनि मृत्युतर्फ दौडिरहेछौँ दौडिरहेछौँ हजुर सबैजना। एक दिन सबले मर्नुपर्छ। त्यही भएर भनेको छ काल व्याल मुख ग्रास। हामी सँगसँगै कोही छ भने त्यो हो काल। त्यो काललाई न रोकेर रोकिन्छ, न थामेर थामिन्छ, न बिन्ती सुन्छ, टपक्कै टिपेर लान्छ। त्यही भएर त्यो अन्तिम समय सुधार्नको लागि प्रभु हामीलाई श्रीमद भागवत कथा सुनाइदिनु, जसले मर्नसँगको भयबाट पनि मुक्त गराउँछ अरे। मृत्युको भयबाट मुक्त गराउन सक्ने यस्तो कथा श्रीमद भागवतम शास्त्रम हामीलाई सुनाइदिनुहोस्, बिन्ती गर्नुभयो। तब आज भन्नुहुन्छ ठिक छ, म आज हजुरलाई यस्तो कथा सुनाउँछु नि जुन कथा देवताले पनि सुन्न पाएनन् रे। ल हेर्नु त, देवताको लागि पनि यो कथा सुन्ने सौभाग्य छैन। हजुरले सोच्नुहोला स्वर्गलोकमा गएर कथा सुन्ने, त्यहाँ पाइँदै पाइँदैन। वैकुण्ठमा गएर कथा सुन्छु भन्दा त्यहाँ पनि पाइँदैन। कहीँ कुनै लोकमा छैन, यही एउटा लोकमा छ, पृथ्वी लोकमा। यही मात्रै कथा सुन्न पाइन्छ। राधे राधे भन्दैनौ न हजुर। त्यही भएर भन्नुहुन्छ यहाँ एकपटक देवताहरू अमृतको घडा बोकेर आएछन् कथा सुन्नलाई। श्री सुखदेवजी कथा सुनाउन बस्नु भएको रहेछ, परीक्षित महाराज कथा सुन्न बस्नु भएको रहेछ। परीक्षितलाई श्राप परेको रहेछ, 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप मिलेको रहेछ। तब परीक्षितले भनेछन् 7 दिनमा मर्नेले के गर्नुपर्छ स्वामी? तब सुखदेव स्वामीले कथा सुनाउन प्रारम्भ गर्नुभएछ। त्यही बेलामा देवताहरू दौडी दौडी गएर भनेछन्, हे स्वामी, हे सुखदेवजी महाराज, अहिले परीक्षितलाई कथा नसुनाउनु न। किन छक्क पर्नु? यो कथा चाहिँ हामीलाई सुनाउनु, हामी कथा सुन्न आएका। अनि परीक्षितलाई चाहिँ के गर्ने भन्दा हामीले अमृत ल्याएछौँ नि, अमृत पिलाइदिनु। अमृत पिएपछि त यसको मृत्यु नै हुँदैन, 7 दिनमा मर्ने श्राप छ नि, अमृत पिएपछि अमर भयो, यसको मृत्यु हुँदैन। अनि जुन कथामृत सुनाउँदै हुनुहुन्छ त्यो हामीलाई दिनुहोस् भन्नुभएछ। सुखदेवजी जोड जोडले हाँस्नुभएछ है, यसरी हाँस्नुभएछ कि हाँसेर के भन्नुभयो देवताहरूलाई, सुन्नु है त। क्व सुधा क्व कथा लोके क्व काचः क्व मणिर्महा ब्रह्मरातु विचार्यैवं तदा देवां जहासः। हाँसी हाँसीकन के भन्नुभएछ, ए देवताहरू हो, तिमीहरू कति मूर्ख रहेछौ। तिमीहरूले लिएर आएको कथामृत, तिमीहरूले लिएर आएको अमृत त काँच सिसा समान, यसो झऱ्यो भने पट्टै फुट्छ। तर मैले जो सुनाउँदैछु कथामृत, यो अमृत समान, यो अमूल्य हिरा समान। हिरा र काँचको कहीँ सट्टापट्टा हुन्छ? हुनै सक्दैन। त्यही भएर तिमीहरू यहाँबाट भाग होइन भने म तिमीहरूलाई यहाँबाट भगाउँछु भनेपछि त देवता भागेछन् त्यहाँबाट। भागी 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 कहाँ गएछन् त देवताहरू भने देवताहरू गएछन् ब्रह्माजी भएका ठाउँमा। ब्रह्माजी कहाँ गएछन् र ब्रह्मदेवलाई ब्रह्माजी कहाँ गएर ब्रह्मदेवलाई भनेछन्, प्रभु हामी माथि अन्याय भयो, हामी माथि अन्याय भयो प्रभु। ब्रह्माजी छक्क पर्नुभयो, लौ के अन्याय भयो? तब भनेछन्, हामी देवता भएर कथा सुन्न नपाउने, त्यो परीक्षित चाहिँ मनुष्य भएर पनि कथा सुन्न पाउने, हामी माथि त अन्याय भयो नि। तत्पश्चात ब्रह्माजी अचम्ममा पर्नुभएछ। ब्रह्मा, अपि विस्मिता छक्कै पर्नुभयो अरे, अचम्मित हुनुभयो अरे। तब यसो पृथ्वी लोकमा हेरेको त 7 दिन बितिसकेका रहेछ। परीक्षितको परम गति देखेपछि ब्रह्माजी चकित पर्नुभयो। अब तब हतार हतार सुतल लोकबाट एउटा तराजु मगाउनु भयो। तराजु बुझ्नुहुन्छ नि हजुर? आजकल त डिजिटल तराजु आइसकेको छ। तराजु मगाउनु भयो, एउटा पल्लामा समस्त शास्त्र श्रवणको फल राख्नुभयो, अर्को पल्लामा श्रीमद भागवत कथा श्रवणको फल राख्नुभएछ। जहाँ भागवत कथा श्रवणको फल राख्नुभयो त्यो पल्ला तल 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 भारी भएर झरेछ। तब ब्रह्माजीले घोषणा गर्नुभएछ। कसले घोषणा गर्नुभयो? फेरि पर भानुचोकमा गएर राधिका दासीले भन्नुहोला है, बिरौटा बजारमा पुगेर चाहिँ फेरि घोषणा गरेको भन्नुहोला नि, होइन नि, ब्रह्माजीले। कसले? ब्रह्माजीले घोषणा गर्नुभयो, मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलो पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम्। जसले पनि यो भागवतलाई पढ्दछ, सुन्नु है, ध्यान दिएर सुन्नु होला, जसले यो भागवतलाई पढ्दछ, जसले यो भागवतलाई सुन्दछ, त्यसको वैकुण्ठ प्राप्ति निश्चित छ रे। बोल्नुहोस् राधे राधे। हामी भाग्यमानी हो कि होइन? ल हेर्नु त, यत्रो करोड हवन भएको ठाउँमा बसेर कहिले देवी भागवत सुन्या छ, कहिले भागवत सुन्या छ, कहिले रामकथा सुन्या छ, ओहो सबै भयभरका ग्रन्थ आनन्द सार, कहिले गुरुजनहरूको वाणी सुनेको छ, कहिले वेदान्तको ज्ञान सुनेको छ, कहिले सन्त महापुरुषको दर्शन पाएको छ। योभन्दा ठुलो अभाग्य के हो? यो त भगवानले कृपा गर्नुभयो, त्यही भएर यो आशीर्वाद मिल्यो हजुरहरूलाई। यो भगवानको कृपाले हजुरहरूलाई यो आशीर्वाद प्राप्त भएको छ। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको जसले भागवत कथालाई पढ्दछ र सुन्दछ उसको वैकुण्ठ फल प्राप्ति मिल्दछ, निश्चित छ भनेर घोषणा गर्नुहुन्छ। र श्री सूतजी महाराजले शौनकादिक मुनिहरूलाई अब कथा प्रारम्भ गर्नुहुन्छ। एकपटक देवऋषि नारदजीलाई सनकादिक कुमारहरूले यो कथा श्रवण गराउनु भएछ, भागवत कथा। तब यहाँ शौनक मुनिले प्रश्न गर्नुभयो सूतजीलाई, सनकादिक कुमारहरू सनक, सनन्दन, सनातन, सनत कुमार जो चार ऋषि हुनुहुन्छ, उहाँहरू एक स्थान छोडेर अर्को ठाउँ जान एकदम कठिन मान्नुहुन्छ। एक ठाउँ बस्ने, भजन गर्ने, भक्ति गर्ने, भगवानको नाम लिने। तर नारदजी चाहिँ कस्तो हुनुहुन्छ फेरि, दुई घडीभन्दा एक स्थान बस्न सक्नुहुन्न। उहाँलाई श्राप मिलेको छ कि दक्ष प्रजापतिले श्राप दिएका थिए, तिमी एउटा स्थानमा दुई घडीभन्दा बढी बस्न नपरोस्, किनकि मेरा पुत्रहरूलाई तिमीले सन्यासी बनाइदियो। म त यहाँ ब्रह्माजीको सेवक भएर, प्रजाको पति भएर आएको थिएँ, सृष्टिलाई अगाडि बढाउन भनेर श्राप दिनुभएको थियो नारदजीलाई। त यी दुईको भेट कसरी भयो, कहाँ भयो र भागवत कथाको आयोजन कसरी भयो भनेर प्रश्न गर्नुभयो शौनक मुनिले। तब सूतजी महाराज यहाँ भन्नुहुन्छ, एकपटक बद्रीनाथमा नारदजी र सनकादिक कुमारहरूको भेट भएछ। तब नारदजीको मुखमण्डल बडो अँध्यारो छ। सनकादिक कुमारहरू प्रश्न गर्नुहुन्छ, कथम ब्रह्मन् दीनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्च गमनं तव। अरे ब्राह्मण देव, हजुर देव ऋषि हुनुहुन्छ, हजुरको मुख त बडो अँध्यारो छ त, आज के भयो? यस्तो के धन हरायो जो ऋषि मुनिको धन त कसैले चोर्न सक्दैन, लुट्न सक्दैन, ढाक्न सक्दैन, छल्न सक्दैन। तर हजुरको मुखमण्डल हेर्दा लाग्छ कि हजुरको बहुमूल्य चिज केही हराएको छ कि? ल भन्नुहोस् त के भयो यस्तो?
हतपत मनको व्यथा किन दोस्रोलाई सुनाइहालौँ? रही मन निज मन की व्यथा मन ही राखो जाए। हजुरको मनमा छ नि समस्या आइपरिहाल्यो भने हतार हतार सुनाइ नहाल्नु रे। त्यसलाई सकेसम्म स्वयंले त्यो समस्यालाई सुल्झाउने प्रयास गर्नु रे। समस्या त सुल्झेर जान्छ, तर जसलाई सुनाउनुहुन्छ उसले समस्यालाई बढाइदिन्छ है, सुल्झाउँदैन, अझै बढाउँदै जान्छ, मजाक बनाइदिन्छ। यहाँ भन्नुहुन्छ त्यही भएर मलाई त्यति भन्न मन छैन, तर पनि ठिकै छ, मेरा पूर्वज हुनुहुन्छ, हजुरहरू समस्याको समाधान गरिदिनुहुन्छ भने म सुनाउँछु, तब कोसिस गर्छु। ल भन भनेपछि अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरी तथा। मलाई लाग्थ्यो कि यो पृथ्वी सर्वोत्तम छ, त्यही भएर म पृथ्वीमा आएँ घुम्नलाई। कहाँ कहाँ गएँ? पुष्कर, प्रयाग, काशी, गोदावरी, श्रीरङ्गम, अनेक अनेक स्थानमा पुगेँ, तर मलाई मनमा शान्ति मिलेन। जहाँ जहाँ जान्छु के देख्छु त मैले? सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते उदरम भरिणो जीवा वराका कूट भाषिण। सत्यता त छँदै छैन, मान्छे झुट बोलिरहेछ, न शौच छ, न दया छ, न दान छ। ओहो, कस्तो भयावह अवस्था आउँछ। स्यालको बुद्धिदायक, घरमा केही समस्या पर्यो भने घरको छोराले आमा बुवासँग भन्दा पहिले ससुरालीमा सालोसँग गएर सुझाव लिन्छ अरे, सल्लाह लिन्छ अरे। हेर्नुहोस्, यस्तो अवस्था देखे कहीँ घरमा शान्ति मिलेन। उदरम भरिणो जीवा, पेट भर्ने शिक्षा दिँदैछ अरे। बाबु ठुलो भएपछि खुब धन कमाउनु, ठुलो घर बनाउनु, गाडी किन्नु, पहिले दिनुपर्ने चाहिँ संस्कार हो रे है। छोराछोरीलाई पहिले के दिनु रे? संस्कार। ज्ञान पनि दिनुपर्छ, ज्ञानको साथमा संस्कार पनि चाहिन्छ। बडो चिन्तित हुनुभयो, अब म कहाँ जाउँ कहाँ जाउँ, कहीँ शान्ति नदेखेर तब झट्ट मलाई याद आयो कि प्रभुको धाम वृन्दावन जान्छु, त्यो वृन्दावनमा कतै मलाई शान्ति मिल्छ कि, कहीँ कतै आनन्दको प्राप्ति हुन्छ कि भनेर आज श्री नारदजी वृन्दावन धाम प्रस्थान गर्नुहुन्छ। बोल्नुहोस् वृन्दावन धामको।
जय।
वृन्दावनमा पुगेर यमुनाजीमा स्नान गर्नुभयो। स्नान गरेर बाहिर निस्किँदै गर्दा नारदजीले के देख्नुभयो? सुन्नु है, के देख्नुभयो त्यहाँ? तत्राश्चर्यं मया दृष्टं श्रूयतां तन्मुनीश्वरा एका तु तरुणी तत्र निष्णना खिन्नमानसा। एउटी तरुणी स्त्री बसिरहेछिन् अरे रुँदै रुँदै। तरुणी स्त्री चाहिँ रुँदै बसेकी छिन् अनि ती स्त्रीको अगाडि दुईटा पुरुष छन् रे जो बेहोस अचेत भएर वृद्ध अवस्थामा लडेका छन्। अनि ती रुँदै गरेको स्त्रीको वरिपरि कोही सुमसुम्याउँदैछ, कोही आँसु पुस्दैछ, कोही स्त्री कपाल सहलाउँदैछन्, कोही थुमथुम्याउँदैछन्, अनि स्त्री नै स्त्री छन्। त यो अवस्था देखेपछि नारदजीको मनमा झट्टा मनमा लागेछ, जानु पर्यो, के समस्या परेछ सुल्झाइदिनु पर्यो, किन रुँदैछन् त स्त्री भनेर जान लागेको। फेरि मनमा लागेछ होइन होइन जानु हुँदैन, किनकि स्त्रीको स्वभाव कस्तो हुन्छ अरे। राधे राधे भन्नु त, स्त्रीको स्वभाव सुन्नु है। फेरि राधिका दासीले भने होइन नि, नारदजी भन्दै हुनुहुन्छ है। नारदजी के भन्दै हुनुहुन्छ स्त्री स्वभाव, एकछिन 10 जना साथी भेला भयो भने आँखाबाट आँसु झारेर रोएर आफ्नो मनको कुरा पोखिहाल्ने, अनि फेरि त्यो आँसु पुस्दा पुस्दै हाँसोको कुरा गरेर हाँसी पनि हाल्ने, यस्तो स्वभाव हुन्छ अरे। त यहाँ नारदजीलाई लाग्यो कि म सोध्न जाउँला, हे देवी तिमीलाई के आपत पर्यो भनेर सोध्न गएँ। अनि ती स्त्रीले चाहिँ यो स्त्रीको झुन्डमा तिमी पुरुष किन आएको भनिन् भने त मेरो बेइज्जत हुन्छ फेरि, त्यही भएर म जान्न। नारदजीलाई लाग्यो र फर्किन लाग्नु, जाँदै हुनुहुन्थ्यो फर्किन लाग्नु। तब ती रुँदै गरेकी भन्न लागिछन्, भो भो साधु क्षणं तिष्ठ मचिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा घहरं परम। ए साधु बाबा, एकछिन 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 पख्नु त, एकैछिन पख्नु, एकैछिन। हजुरको दर्शन मात्रले, हेर्नुहोस् है, हजुरको दर्शन मात्रले पनि मेरो यो छातीमा जो पोल्दै गरेको घाउ छ नि, त्यहाँ मलम लगाए जस्तो भयो। ती रुँदै गरेकी देवी भन्छन्, हेर्नुहोस् हजुरले कहिलेकाहीँ विचार गर्नु भएको छ, कोही कोही मान्छेलाई देख्यो भने हेरिरहँ जस्तो लाग्छ, हो लाग्छ? अनि कसैलाई देख्यो फेरि कोही कोही व्यक्तिलाई देख्यो भने गएर दुई झापड हानौँ जस्तो पनि भयो होला, केही बोल्दै नबोलिकन, केही गर्दै नगरिकन। किन त्यस्तो हुन्छ? किन? प्राय जसो हेर्नुहोस्, याद गर्नुहोला, साधना गर्ने व्यक्तिलाई देख्यो भने मनमा शीतलता मिल्छ। जसले भक्ति गरेछ, जसले साधना गर्छ, जसले तप गर्छ, जसले अध्यात्मसँग जोडिएको छ, जसले सात्विक भोजन गर्छ, जसले पोजिटिभ सकारात्मक कुरा मात्रै सोच्दछ, यस्तो व्यक्तिको सानिध्यता मिल्यो भने हामीलाई पनि शान्ति मिल्छ। त्यही भएर सङ्गत गर्दाखेरि खुब विचार गर्नु। संसारमा आमा बुवा हजुरले जानेर बनाएको होइन, भगवानले दिएर पठाएको हो कि होइन? आमा बुवा दाजु भाइ आफन्त सब भगवानले पहिले जोडेर पठाउनु भएको छ। एउटा सम्बन्ध छ जुन सम्बन्धलाई हजुरले खोजेर बनाउन मिल्छ, त्यो हो मित्रताको सम्बन्ध। छानेर बनाउन मिल्छ र त्यो सम्बन्ध यदि राम्रो भयो भने नि हजुर हेर्नुहोस्, कि त मित्र कर्ण जस्तो होस् कि त मित्र कृष्ण जस्तो होस्। कर्णलाई थाहा थियो कि मेरो हार हुँदैछ, तर पनि साथ छोडेन हजुर। अनि कृष्णलाई थाहा थियो म शस्त्र अस्त्र उठाउँदिनँ तर जित निश्चित छ। त्यही भएर मित्रता गर्ने बेला खुब सोचेर गर्न। आज हजुरलाई देख्दा पनि मलाई आनन्द मिल्यो प्रभु, एकछिन त बस्नुहोस्, एकछिन पर्खिनुहोस् भन्नुभयो रुँदै गरेकी देवीले। तब नारदजी फर्केर आउनुभयो र प्रश्न सोध्नुभयो, हे देवी हजुर किन रुँदै हुनुहुन्छ? हजुर को हो? हजुरको परिचय के हो? यी अगाडि लडेर बसेका जो वृद्ध पुरुषहरू छन् यी को हुन्? अनि वरिपरि बसेर आँसु पुस्दै गरेका स्त्रीहरू को हुन्? तब ती स्त्रीले आफ्नो परिचय दिन लागिन्। अहं भक्तिरिति ख्याता इमो मे तनयो मतो ज्ञान वैराग्य नामानो कालयोगेन जर्जरो। हे देव ऋषि नारद, मेरो नाम भक्ति देवी हो, म भक्ति हुँ। अनि मेरो अगाडि बसेका यी वृद्ध भएर लडेका मेरा पुत्रहरू ज्ञान अनि वैराग्य हुन्। मेरा वरिपरि यी बसेका स्त्रीहरू कोही यमुना, कोही सरस्वती, कोही गङ्गा, कोही नर्मदा, यी नदीहरू हुन्। मलाई ठुलो आपत आइपर्यो। के आपत आइपर्यो देवी? म जन्मिए हुर्किए, कहीँ कहीँ मलाई बडो सम्मान गरे, कहीँ कहीँ म अङ्ग भङ्ग भएँ, तर जब म यो वृन्दावन धाम आइपुगेँ तब त अद्भुत चमत्कार भयो गुरुदेव। त के भयो? म आमा, म भक्ति, म आमा चाहिँ भर्खरकी तरुणी भएँ अनि मेरा पुत्र चाहिँ वृद्ध भए। कस्तो उल्टो भयो, पुत्रहरू चाहिँ वृद्ध भए, आमा चाहिँ भर्खरकी भए। आज यी अचेत भएर लडेका मेरा पुत्र ज्ञान वैराग्य यहाँ वृन्दावनमा आइपुगेपछि बेहोस भएर लडे। अब म के गरौँ? त्यही भएर म आँसु बगाउँदैछु, यिनीहरू मलाई सम्झाउँदैछन्। तब तुरुन्तै यो अवस्था देखेर।
नारदजी चाहिँ छमछमी नाच्न लाग्नुभयो। भन्नुहुन्छ, धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यते यत्र च। धन्य हो धन्य यो वृन्दावन धाम, जहाँ आज यो कलियुगमा पनि भक्ति 16 वर्षकी तरुणी भएर नृत्य गर्दैछिन्। म यति संसार घुमे, तर यो वृन्दावन आइपुगेपछि मलाई एउटा त आनन्द मिल्यो कि आज पनि यो कठिन कलिकालमा पनि भक्ति देवी नृत्य गर्दैछिन्, भर्खरकी युवती भएर बसेकी छन्। तब श्री नारदजीलाई प्रश्न गर्नुहुन्छ, के कारणले प्रभु, के कारणले यस्तो भयो त? यो कलियुग यस्तो दुष्ट छ त, कलियुगको प्रतापले यस्तो भयो त देवी? त्यसो भए यो कलियुगलाई परीक्षितले किन मार्नु भएन? मार्नु पर्थ्यो यसलाई त, यस्तो दुष्ट रहेछ। एउटै कारणले यसलाई छोडिदिनु भयो। त्यो कारण बडो सुन्दर छ। के कारण भन्दा, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। जुन फल सत्य त्रेता द्वापर युगमा ठुला ठुला यज्ञ तपस्या तप द्वारा प्राप्त हुन्थ्यो, त्यो फल कलियुगमा केवल हरि कीर्तनद्वारा प्राप्त हुन्छ। राधे राधे भन्दै।